नमस्ते and welcome back to my YouTube channel. तपाईँहरू सम्पूर्णलाई आज पनि है। सो हजुर, एनदर मेरो छुट्टीको दिन। बिहान उठेर है ब्रेकफास्ट खाइसकेर सपिङ गएर होइन, हप्ताभरिको खानपिन जेस अब किनिवरी अहिले चाहिँ म घरमा फर्किसकिसकेको छु। सो आजको दिन चाहिँ एकदमै के भन्छ रमाइलो भइरहेछ, किन भन्दाखेरि एकदम मजाले घाम लागिरहेछ नि त बिहानैबाट। तर यहाँ चाहिँ कस्तो हुन्छ भने बिहानै घाम लाग्छ, त्यसपछि तपाईँको दिउँसो हुँदैन, 2 बजी नै झ्याप्पै रात पर्छ होइन। युकेमा त्यस्तै हुन्छ अलवेज है। त्यही भएर अलिअलि घाम लागेको बेला चाहिँ छिटो छिटो हतार सबै काम गर्नुपर्ने हुन्छ क्या। र हजुर, एनिवे, आज चाहिँ मैले तपाईँहरूलाई चाहिँ के देखाउन लागिरहेको छु भन्दाखेरि एकदमै तपाईँहरूलाई चाहिँ सरप्राइज छ है। म तपाईँलाई देखाउँछु ल यहाँनिर है। सो सरप्राइज, हेर्नुहोस् त कस्तो राम्रो छ है। तपाईँलाई मन पऱ्यो कि मन परेन है? म त यस्तो हुन्छ नि एक्साइटेड कि अब यो के हो भन्नुहुन्छ भन्दाखेरि मेरो चाहिँ लास्ट विक जस जन्मदिन परेको थियो है। र मैले चाहिँ अब जस अलिकति मेरो फ्यामिली इमर्जेन्सी परेको कारणले गर्दाखेरि चाहिँ अब त्यस्तो सेलिब्रेसनहरू जस गर्न मिलेन। र प्रायः म गर्नु पनि गर्दिनँ, म बुढी भइसकिसकेँ, मलाई त झ्याउ लाग्छ भनेको क्या है। त्यही पनि मेरो कलिगहरूले चाहिँ हुन्छ नि यसरी मलाई गिफ्ट ल्याइदिनु भएको थियो कि यो के भन्छ प्लान्टरमा हेर्नुहोस्, यो चाहिँ तपाईँको के भन्छ पिटुनिया हो क्या। यसमा चाहिँ यो प्लान्टर के भन्छ यो बाल्टी, त्यसमाथिबाट यो के अरे कम्पोस्टहरू पनि हुन्छ र यो सिड्सहरू हुन्छ। तर यस्तो खालको चाहिँ मैले हुन्छ नि कहिले पनि मैले किनेर ल्याएन कि यो चाहिँ, किनभने मैले अब त्यही बिउहरू किन्छु, त्यसपछि त्यसैबाट उमार्छु नि त। अब यस्तो चाहिँ किनभने अलिकति महँगो पनि पर्छ कि है। बट आम रियली सरप्राइज है, मेरो बिचरा मेरो कामबाट हुन्छ नि मेरो कलिगहरूले ल्याइदिएको कि है। उनीहरूलाई थाहा छ नि त मलाई कस्तो अब म अब फुलबारीहरू बनाउँछु होइन, अब हुन्छ नि फुलहरूको एकदमै सोखिन छु भनेर बिचराहरूले चाहिँ मलाई चाहिँ यो के भन्छ मेरो बर्थडे गिफ्ट ल्याइदिएको है। अनि मैले चाहिँ के भन्छ खोलेको पनि छैन क्या। सो यहाँभित्र चाहिँ के के आउँछ, कस्तो आउँछ, मैले पनि पहिला नकिनेको भएको कारणले गर्दाखेरि एकदमै एक्साइटेड छु है। सो तपाईँहरूलाई चाहिँ यो भ्लगको मार्फत यसलाई मैले खोलेर यसलाई मैले कसरी अब हुन्छ नि यसको सिड्सहरू चाहिँ म यहाँनिर छर्छु, यसै सम्बन्धी चाहिँ आज मेरो भिडियो हुनेछ है। सो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोस् है त। यो चाहिँ सिजनल सिङ्गल फ्रिलवाला पिटुनिया हो है। हेर्नुहोस् है कस्तो मिठो होइन, एकदमै लाइट पिङ्क कलरको छ है। यस्तो फुल चाहिँ यो चाहिँ होइन, यो चाहिँ तपाईँको लहरा जाने नभएर यो चाहिँ अपराइटवाला हो है। यो चाहिँ एकदमै हुन्छ नि झ्याप्पै भएर एकदमै फैलिएर फुल्ने खालको फुल हो, एकदमै राम्रो हुन्छ। यो चाहिँ पहिला मैले रोपेको है, लास्ट इयर चाहिँ नभनौँ, इयर बिफोर चाहिँ मैले रोपेको थिएँ। तपाईँहरूलाई थाहा छ नि होइन, मैले प्रायः यो सिङ्गल पिटुनियाहरू चाहिँ त्यति रोप्ने गरेको छुइनँ। सो फुल्दाखेरि चाहिँ यही बकेटमा यसमै हामीले चाहिँ बिउ छर्ने हो, त्यही भएर यो एभ्रिथिङ हुन्छ नि सबै कम्प्लिट सेटमा आएको छ यहाँनिर। र अब यसलाई चाहिँ कसरी रोप्ने भनेर यहाँनिर इन्स्ट्रक्सन पनि दिएको छ है। अब यसलाई चाहिँ म एकछिनपछि तपाईँहरूलाई खोलेर यसको चाहिँ बिउ छरेर देखाउने छु। हेर्नुहोस् त है, नाम पनि कति राम्रो छ होइन, पिटुनिया ग्रोइङ गिफ्ट अरे है होइन। म जस्तो होइन फुलबारी के भन्छ फुलकुमारीलाई एकदमै मनपर्ने क्या है। सो यो चाहिँ एउटा छ। अनि त्यसपछिबाट यहाँनिर छ यो चाहिँ मेरो अर्को पेटल्स एन्ड प्लान्ट्स। हेर्नुहोस् त है, outdoor plants corn flowers mix छ। यो मलाई कोर्न फ्लावरहरू एकदमै मनपर्छ है। अनि हुन्छ नि नेपालमा चाहिँ हुन्छ कि हुँदैन मलाई थाहा छैन होइन। यहाँ चाहिँ यो चाहिँ as a part of wild फ्लावरको रूपमा यसलाई चाहिँ चिनिन्छ र हुन्छ नि एकदमै यसलाई चाहिँ सर बारीतिर छर्दिने अनि त्यत्तिकै यो आफै उम्रिन्छ क्या, यो हाम्रो के भन्छ जिनिया प्लान्टहरू जस्तो है। र यो पनि सबै कम्प्लिट सेटमा आएको छ यसमा है। यही बाल्टिनमा हामीले छर्नु पर्ने र यसलाई कसरी छर्ने भनेर चाहिँ यसको पनि इन्स्ट्रक्सन यहाँ पछाडि मजाले दिएको छ है। त्यही अनुसारले चाहिँ अहिले मैले गर्नेछु। र यसको चाहिँ अब छर्ने टाइम भनेको नै यतिखेर है। अब यहाँ फुल सनमा राख्ने एन्ड then February to मे भित्रमा चाहिँ यसलाई चाहिँ हामीले चाहिँ छरिसकेको हुनुपर्छ। एन्ड then यो फ्लावर चाहिँ एकदमै हुन्छ नि वाइल्ड लाइफ जस्तो कि बिजहरू भयो होइन, अनि अब चराहरू कुनै बटरफ्लाईहरू हुन्छ नि, जति पनि यो फुलले आकर्षित गर्ने जति पनि जीवजन्तु हुन्छ नि त्यसको लागि चाहिँ कुनै हानिकारक छैन यो प्लान्ट्स भनेर चाहिँ यहाँनिर लेखेको छ, गुड फर वाइल्ड लाइफ भनेर होइन। सो अब यसलाई खोलेर हेरौँ है कस्तो छ है त। यसलाई चाहिँ मैले पनि के भन्छ पहिला यस्तो किनेको थिइनँ नि त। There we go है। यसमा चाहिँ हेर्नु त यस्तो यो के भन्छ सानो सानो सिड्सहरू हुँदो रहेछ के, दुई प्याकेट चाहिँ यस्तो खालको कम्पोस्ट आएको रहेछ। अब यो कम्पोस्टलाई चाहिँ हालेर हामीले रोप्नुपर्ने हुन्छ है। यो भयो मेरो कर्नफ्लावरको लागि। अब चाहिँ पालो आयो मेरो पिटुनियाको। हेर्नुहोस् है, यो पिटुनिया चाहिँ तपाईँहरूलाई मैले खोलेर देखाउँदैछु। अनि यसमा चाहिँ यो सुरुमा यो त के हो, यो चाहिँ प्रि प्याक कम्पोस्ट रहेछ है। हेर्नुहोस् है, यो चाहिँ अलरेडी भएन रेडिमेड बनाएको कम्पोस्ट। अनि त्यसपछिबाट हेरौँ अरू के के छ यहाँनिर। यो चाहिँ औ के हो, यो त दुईवटा पो छ त। आमा हेर्नु न पिटुनियाको बिउ त के हो नि मरे।
यस्तो मसिनो के, कति थोरै है। अनि त्यसपछिबाट यो चाहिँ मलाई लाग्छ के भन्छ यो फर्टिलाइजर के हुन्छ नि, प्लान्ट फुड जस्तो लाग्यो है। लौ, यो पिटुनियाको बिउ त हेर्नु त, आँखाले नदेख्ने के हो त्यस्तो भए, बरु फर्टिलाइजर चाहिँ धेरै रहेछ क्या है। एनिवे, अब यही के भन्छ फर्टिलाइजर मिक्स गरेर रोप्नुपर्ने हो। अनि त्यसपछिबाट यहाँ चाहिँ रहेछ, आहा हेर्नु न, यो त के हो है, बिस्कुट जस्तो हुन्छ नि, खाउ खाउ लाग्दो के। यो चाहिँ कोकोनट के अरे कोकोनट कोयरको चाहिँ हुन्छ नि, के भन्छ यो उयो हौ, धुलो के, त्यसलाई चाहिँ मजाले बिस्कुट सेपमा राखेको छ। अनि अब जे होस्, यो पिटुनियालाई चाहिँ हामीले यो कम्पोस्ट, यो फर्टिलाइजर र यो कोकोपिटलाई चाहिँ भिजाएर मिक्स गरेर चाहिँ हामीले रोप्नुपर्ने हुन्छ है। कोकोनट कोयरलाई चाहिँ यसरी हामीले सुरुमा पानीमा भिजाउनु पर्ने हुन्छ। यसलाई चाहिँ मिनिमम अफ तपाईँको चाहिँ 1 आवर टु 30 मिनटसम्म चाहिँ राख्नुपर्ने हुन्छ यसरी पानीमा। र यसरी राखिसके पछाडि चाहिँ यसलाई चाहिँ मजाले पानी सोचेर यो चाहिँ फुलिएर अलिकति हुन्छ नि ढाडेर मजाले हुक्क पर्छ। त्यसपछिबाट चाहिँ यसलाई चाहिँ हामीले कम्पोस्टसँग मिक्स गरेर चाहिँ हामीले चाहिँ यो पटिङ मिक्स रेडी गर्नुपर्ने हुन्छ। यो चाहिँ भयो तपाईँको पिटुनियाको लागि होइन। कर्नफ्लावर चाहिँ कस्तो खालको भन्दाखेरि अस्ति म तपाईँहरूलाई देखाएको थिएँ नि यो पेपर डेजी फ्लावर के है, पेपर डेजी फ्लावर जस्तै देखिन्छ, तपाईँको कोसमोस जस्तो पनि हुन्छ, एट the same time तपाईँको जिनिया फ्लावर जस्तो पनि देख्छ है। मलाई कतिले भन्नुभएको थियो, किनभने मलाई नेपाली नाम थाहा नभएको कारणले गर्दाखेरि चाहिँ मैले सोधेको थिएँ धेरैजनालाई होइन। अनि कतिले चाहिँ I think मलाई अजम्बरी फुल भनेर कमेन्ट गर्नुभएको थियो। सो उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यसमा चाहिँ हेर्नु त, अलरेडी यो चाहिँ नजिकबाट देखाउँ अरे, यस्तो खालको चाहिँ पटिङ मिक्स रेडी के अरे अलरेडी यहाँनिर चाहिँ रेडी भएर आएको रहेछ। सो यसलाई मैले लगाइदिँदैछु होइन। अब चाहिँ यसलाई मैले यसरी गरिसकिसकेँ। सो अब यति हालिसके पछाडि चाहिँ अब योभन्दा बढी चाहिँ म हाल्दिनँ, किनभने अलिकति चाहिँ फेरि हो यो के भन्छ यो सिड्सलाई छोप्नुको लागि पनि चाहिन्छ नि त। अब यो कर्नफ्लावर चाहिँ खास खास भन्ने हो भने निकै हुन्छ नि ठुलो ठुलो हुन्छ जहाँसम्म मलाई थाहा छ, किनभने मैले अरू पनि बारीमा रोपेको छु नि त। So I'm gonna try anyway, किनभने यो बकेटमा आएको छ के अरे होइन। सो अब बकेटमा आइसके पछाडि त बकेटमै रोपौँ न त, हेरौँ अब कस्तो हुन्छ होइन। यसको तपाईँहरूलाई मैले अपडेट देखाइहाल्छ के अरे, नो वरिज है। सो अब तपाईँहरूलाई म सिड्स देखाउँछु, हेर्नुहोस् है यहाँनिर सिड्स चाहिँ यस्तो हुन्छ। मसँग अलरेडी बाहिर पनि छ यसको सिड्सहरू, किनभने यो त तपाईँहरूलाई भने नि मैले चाहिँ एभ्री इयर यो चाहिँ फुल्छ, एकदमै राम्रो फुल्छ। यसको चाहिँ एकदमै मल्टी कलरहरू हुन्छ। यो चाहिँ ठ्याक्कै फुल्दाखेरि पनि कागजको जस्तो हुन्छ कि, जुन तपाईँहरूले अजम्बरी फुल कि खै के भन्नुभएको थियो नि, हो त्यस्तै है। सो यसलाई चाहिँ हामीले सिड्स पनि कलेक्ट गर्न सक्छौँ, सिड्सबाट एभ्री इयर उमार्न पनि सक्छौँ र हामीले प्लान्टलाई जोगाउन सक्यो भने हामीले एभ्री इयर त्यो प्लान्टलाई फेरि फुलाउन पनि सक्छौँ है, यदि प्लान्ट हामीले बचाउन सकेको खण्डमा होइन। सो सिड्स त यहाँनिर एकदमै धेरै छ। आम स्योर यो अलिकति कतै म धेरै पो हुन्छ जस्तो लागिरहेको छ यहाँनिर होइन, त्यही पनि लगाइदिउँ न त के छ होइन, यसपालि हेरौँ है त यसमा कसरी उम्रिँदो रहेछ। सो यसलाई चाहिँ मैले एकदमै जेन्टली यसरी यहाँनिर स्प्रिङ्कल गर्दैछु है, किनभने यो कर्नफ्लावरको चाहिँ अलिकति हुन्छ नि तपाईँको अग्लो अग्लो हुन्छ र फुल चाहिँ एउटै बोटमा दुईटा तिनवटा जस्तो मात्र फुल्ने हुन्छ कि, अनि हुन्छ नि अलिकति झप्पै भएर फुल्ने त्यस्तो खालको हुँदैन। यसको यो जुन फ्लावरको साइज हुन्छ नि त्यो पनि एकदमै मिडियम साइज हुन्छ, ठुल्ठुलो खालको फुल्दैन। त्यही भएर यसलाई चाहिँ खास खास भन्ने नै हो भने चाहिँ यसरी अलिकति बाक्लो गरेर रोप्यो भने नै राम्रो देख्छ कि। यो एक एकवटा गरेर रोप्यो भने चाहिँ यो पप्पी फुल जस्तो हुन्छ नि, टिङ्रिङ टिङ्रिङ फुलेको देख्छ कि, त्यही भएर। So I think it's a good idea. र मैले तपाईँले देख्नुभयो यहाँनिर है यसरी मैले यो सिड्सहरूलाई हाली पनि सकिसकेको छु। र यसलाई लगाइसके पछाडि चाहिँ अर्को यो माथिबाट यो कम्पोस्टलाई छोप्नुभन्दा अगाडि फेरि यसलाई चाहिँ म सर सुरुमा चाहिँ यहाँनिरलाई पानीले भिजाउने छु है त। सो अब यतिको स्प्रे गरिसके पछाडि चाहिँ अब यो माथिबाट चाहिँ अघिको रहल पहल जुन हाम्रो यो कम्पोस्ट छ नि, अब त्यसलाई लगाइदिने फेरि। ल अब यहाँ चाहिँ यो चाहिँ यति नै बाँकी छ। सो अब यसलाई लगाइदिँदैछु। अब चाहिँ मैले माथिबाट फेरि यो बाँकी रहेको कम्पोस्टलाई पनि यसरी लगाइदिएँ होइन। सो यसलाई एकदमै हल्का यसरी मैले ड्याब गरेर फेरि यो माथिबाट चाहिँ यसरी हामीले स्प्रे गरिदिने। प्लान्टहरू बाहिर निस्किन्छ नि, त्यसपछिबाट मात्र यसलाई चाहिँ मैले बाहिर निकाल्ने छु। ल हेर्नुहोस् है, ल यो कर्नफ्लावरको सिडलाई चाहिँ मैले यो बकेटमा लगाइसकिसकेँ। अब चाहिँ भने हामीले पिटुनिया रोप्न थालौँ। ल चाहिँ यहाँनिर छ यो के भन्छ कोकोनट कोयर होइन, यो चाहिँ मजाले ढाडेर चाहिँ यसरी सफ्ट बनाइसकिसकेको छु मैले। यहाँनिर चाहिँ मैले यो जुन यो जस्ट बकेटमै आएको यो भयो कम्पोस्ट होइन, र त्यसमा चाहिँ अघि भिजाएर राखेको यो चाहिँ कोकोपिट पाउडर होइन। सो यसलाई चाहिँ यसरी मैले मिक्स गरिदिँदैछु यहाँनिर। र यति गरिसके पछाडि चाहिँ यसलाई चाहिँ हामीले यो व्हाइट बकेटमा लगाइदिने है।
अब चाहिँ मैले यो पटिङ मिक्स रेडी गरिसकिसकेँ। सो तपाईँहरूलाई चाहिँ अब यो पिटुनियाको अघि पनि त तपाईँलाई देखाउनु त देखाएँ होइन। अब यस्तो खालको फुल्छ है, यो खालको यो अपराइटवाला बुसीवाला चाहिँ पिटुनिया फुल्छ है। सो यसमा चाहिँ यहाँनिर अलरेडी इन्स्ट्रक्सन पनि दिएको छ, त्यही इन्स्ट्रक्सनलाई मैले फलो गरेर चाहिँ मैले पटिङ मिक्स पनि बनाइसकेँ होइन। र अब यो पिटुनियालाई चाहिँ तपाईँको अहिले यतिखेर चाहिँ हामीले sow indoors from January to May भनेको छ होइन। अब यो जनवरीदेखि मेभित्रमा चाहिँ हामीले चाहिँ यसरी घरभित्रै अथवा हामीले हुन्छ नि सानसानो ग्रिन हाउसभित्र उमार्नुपर्ने हुन्छ यो पिटुनियालाई। अनि यसको फ्लावरिङ टाइम भनेको चाहिँ तपाईँको जुनदेखि सेप्टेम्बरसम्म यो चाहिँ एकदमै मजाले फुल्छ है। र यही इन्स्ट्रक्सनको आधारमा चाहिँ मैले पटिङ मिक्स रेडी गरिसकिसकेको छु होइन। र अब चाहिँ यहाँनिर बकेट पनि तयार भयो र फेरि के भन्छ ग्लोभ्स लगाउँदैछु मैले है। अब यति गरिसके पछाडि चाहिँ यसलाई मजाले लगाइदिने। यसलाई चाहिँ सुरुमा काटेर यो फर्टिलाइजरलाई चाहिँ सुरुमा हालिदिने। फेरि यसलाई मिक्स गर्दैछु र अब यसमाथिबाट चाहिँ हामीले यो पिटुनिया जुन कि मैले आँखाले पनि नभ्याउने अब यसको यो बिउलाई लगाइदिँदैछु। अब मैले हातमा राखौँ भने त हेर्नु यो त हातमै बिलाइ जान्छ होला, त्यही भएर मैले चाहिँ यत्तिकै राखिदिँदैछु ल। यहाँनिर कति थोरै क्या यो पिटुनिया त राम्रो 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 राम्रो, अघिको भएर कर्नफ्लावर है यति धेरै थियो। हेरौँ अब कतिवटा फुल के अरे कतिवटा बिरुवा हुन्छ यसको होइन, तपाईँलाई पछि मैले अपडेट दिइहाल्छु के अरे। अब चाहिँ मैले यो सबै पटिङ मिक्स लगाइसकिसकेको छु। फाइनली मैले यो दुईटा बकेटमा चाहिँ यो सिड्सहरू चाहिँ मैले यहाँनिर छरिदिइसकिसकेको छु। सो यसमा चाहिँ मैले यो कर्नफ्लावरको सिड्सहरू चाहिँ छरिसकिसकेँ र मार्किङको लागि चाहिँ यहाँनिर यही कर्नफ्लावरकै मैले यहाँनिर ट्याग राखेको छु है, पछि मलाई चिन्नु सजिलो हुन्छ। र त्यसपछिबाट यो व्हाइट बकेटमा चाहिँ छ यो पिङ्क कलरको सिड्सहरू चाहिँ यहाँनिर छरिदिइसकिसकेँ र मार्किङको लागि मैले यहाँनिर ट्याग पनि राखिसकिसकेको छु है। यतिखेरको वेदर कन्डिसन चाहिँ एकदमै फ्रस्टी छ, एकदमै चिसो छ, जसको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ मैले भित्रै राख्नुपर्ने हुन्छ होइन। Maybe for another maybe 1 month, maybe 1 month and half होइन, एटलिस्ट फर 6-7 विक्ससम्म चाहिँ भित्रै हुन्छ। र यसको बिउ चाहिँ अब उम्रेर जब यो अलिकति हुन्छ नि तपाईँको चाहिँ 8-9 इन्चको अग्लो हुन्छ, त्यसपछिबाट मात्र यसलाई चाहिँ मैले निकाल्छु बाहिर। अब यसलाई फ्रन्ट गार्डनमा पनि राख्न सक्छु, ब्याक गार्डनमा पनि राख्न सक्छु होइन, अब डिपेन्ड अन अब कहाँनिर हुन्छ। सो I'm very excited, किन भन्दाखेरि अब बकेटमा फुलाउँदैछु मैले होइन। र पिटुनियाको चाहिँ एकदमै थोरै बिउ थियो, वेयरएज तपाईँको कर्नफ्लावरको चाहिँ एकदमै धेरै थियो होइन। सो पिटुनियाको त अब एक दुईवटा मात्र के भन्छ उम्रिदियो भने पनि that's more than enough, किनभने पिटुनिया चाहिँ एकदमै स्प्रेडेबल फ्लावर्स हुन्छ होइन। सो खासै प्रब्लम हुँदैन। तर कर्नफ्लावरको चाहिँ एकदमै धेरै यहाँनिर चाहिँ के भन्छ बिउहरू गएको छ होइन, जुन चाहिँ अब कर्नफ्लावर चाहिँ कस्तो एकदमै सुरिलो हुन्छ नि, टक्क माथि गएर फुल्ने हुन्छ क्या यो चाहिँ। सो भेरी एक्साइटेड, हेरौँ कस्तो हुन्छ होइन। सो अब यसको कन्डिसन के कस्तो हुन्छ तपाईँहरूलाई चाहिँ अपकमिङ भ्लगहरूको मार्फत तपाईँलाई म अपडेट दिइराख्ने छु है। सो होपफुली आजको एकदमै छिटो मिठो भ्लग तपाईँहरूलाई मन पर्यो होला भन्ने मैले आशा राखेको छु होइन। अब किनभने बाहिर चिसो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ मैले यहाँ मेरो डाइनिङ रुममा ल्याएर आज यो सिड्सहरू उमारेर तपाईँहरू माझ मैले भ्लग प्रस्तुत गरेँ। होपफुली तपाईँलाई मन पर्यो होला है। र यदि तपाईँलाई चाहिँ मेरो भ्लगहरू मनपर्छ भने तपाईँले चाहिँ मेरो च्यानलमा गएर मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ र at the same time तपाईँहरूको एकदमै मिठो मिठो कमेन्ट पनि मैले चाहिँ आशा गरिरहेको हुन्छु। तपाईँहरूको एकदमै फ्रेन्डली कमेन्टहरू आइरहेको हुन्छ, मलाई त्यही भएर एकदमै मजा लाग्छ क्या पढ्नु पनि है। अनि भन्दै आजको लागि चाहिँ म बिदा हुनु पर्ला है, अब खाना पकाउने बेला भइसकिसकेको छ मेरो। Anyway, so yes, have a nice time with your friends and family and I'll come back to you soon. Thank you so much for watching my video. Thank you. Namaste and bye bye.